साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो आजको यस भ्लगमा। बिहानको 8:30 भइसकेको छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईहरु पनि, उल्टो देखिरहेको होला सायद। यता हजुरआमा चाहिँ कुम्लो कुटोरो बोकेर कतातिर लाग्न आँट्नु भएको हो? कता जान आँट्नु भयो कुम्लो कुटुरो बोकेर? सुकाउन हिँड्नु भएको अरे साथीहरू। यता आजको बिहानैदेखि घाम यस्तो लागिरहेको छ, गर्मी थोरै छैन, तराईको गर्मी निकाल्यो चर्बी। यता चाहिँ दाल पाक्दैछ। दाल कस्तो भयो भनेर हेर्न आएको म। यहाँ आगो सागो सबै निमेर यस्तो भइसकेछ। यहाँ हेर्न सक्नुहुन्छ, हामी चाहिँ आगैमा बालेर खान्छौँ। दाउरा हुन्जेल चाहिँ हामी ग्यास चलाउने गरेको छैन, दाउरा छ त्यसैले हामी यहाँ आगोमा बालेर खाँदैछौँ। आगो पनि बालिदिइसकेको छु, बालिदिने बित्तिकै खुसी भएर स्यो गर्दैछ। ल साथीहरू, हल्का रुगा लागे जस्तो भइरहेको छ, रुगा लागे जस्तो भइरहेछ। अहिले जापानिज के आएको छ अरे भन्दैछन्, त्यो त होइन होला सायद, कोरोना भन्दा डेन्जर जस्तो छ त्यो। मच्छरले टोक्दाखेरि मान्छे मर्ने भनेर कुरा सुनेको थिएँ। खास गरी तराईतिर चाहिँ आएको छ अरे। हामी पनि अब तराईतिरै पर्छौँ, के हुन्छ। कपाल चाहिँ फेरि मेरो हेर्न सक्नुहुन्छ यहाँ कस्तो बवाल छ है। ल साथीहरू, भिडियोलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला जतिजनाले पनि हेर्नु हुँदैछ। राम्रो लागे पनि नलागे पनि तपाईँहरूको साथ सपोर्टले गर्दाखेरि भविष्यमा गएर म पनि अलि राम्रै भिडियो बनाउने हुन्छु कि बा। तपाईँहरूले माया देखाउनु भयो, लाइक कमेन्ट गरिदिनु भयो, सेयर गरिदिनु भयो, सानो क्रिएटर भनेर सपोर्ट गरिदिनु भयो। मनमा परे पनि नपरे पनि तपाईँहरूले यसो टिकटक भिडियो लाएर यसो छोडिदिनु भयो भने मात्रै पनि हुन्छ नि त। मलाई अलिकति भए पनि प्रेरणा मिल्छ र म भविष्यमा गएर अलि राम्रो भिडियो बनाउन सक्ने हुन्छु कि कन्टेन्ट तपाईँहरूको लागि, तपाईँहरू पनि हेरेर खुसी हुनुहुन्छ। हामीले चाहिँ घाँस लिएर आउनु भएछ बाख्राको लागि।
ल भात सबै टिप्यो।
सिधा हारिदिनु, म लिएर आउँछु।
हेर त
अम्बक किन काटेको?
अनि त्यो खाने जग्गाको के भयो?
कहाँ
ऊ त्यहाँ बिलमा।
अम्बक काट्नु भएछ नि, अम्बक पनि काट्नु भएछ।
नकाट्नु मानो उताको यो अम्मकहरू म काटिहाल्छु। कहाँ छ र अम्मक? त्यहाँ छ नि अम्मकहरू छ। खै छ त। अरू अरू म काट्छु कि
खान्छ र त्यस्तो।
खान्छ नि, नखाएर भयो साँडेलाई। सबै मिसमास ल्याएको।
हामीले चाहिँ घाँस हालिदिइसकेको छौँ बाख्रालाई। बाख्राले घाँस खायो, बाख्राले घाँस खायो।
गर्मी जस्तै साँडेहरूलाई। छोड मुन्टो निकाल। कमिलाले टोक्छ। यहाँ पछाडि हेरे
छैन है, कमिला होइन, जुसुले छ यहाँ।
फेल
इह इह यहाँ हेर्नु है, ए
नदेखा न, पुसिँदैन। ए यो पुसिँदैन, चिलाएर यो कपडाले पुस्दैन।
कहाँ पुस्नु हो त्यहाँ?
यसले
यहाँ सबै जुसै जुस छ। फेर्नु, जुस गाडिएको छ यहाँ, निस्किँदैन।
यसले मार्दैन, निस्किन्छ होला।
खै छैन, निस्किँदैन।
कपालले जल्छ। उता चिलायो नि त।
नुहाउनु,
ल कपाल दल
खोइ निस्किँदै निस्किँदैन, मेरो हातमा पनि बिजिसक्यो।
हो त, कपाल डल्लो पारेर दल कपाल दिने
कपाल फेरि कति लामो छ,
डल्लो पारेर
डल्लो पारेर खोइ त
थिचेर गर्नुपर्छ, निस्किन्छ।
निस्केन है। बाँदरी भूत लास्ट बिरिरी छ। लु आफै कोटाउनु त,
भेट्दिनँ नि त म,
अघि भेट्नु भएको थियो त हौ।
उँधोबाट हात बटारेर
खोइ निस्किँदैन है, के खालको कपाल त्यस्तै छ।
चिलायो। हो त्यसरी, हो त्यसरी माग्न, कपाल डल्लो बनाएर निस्किहाल्छ नि।
खोइ भयो
अन्त पनि छैन।
छैन, त्यही मात्रै हो। आमा चाहिँ के गर्नुहुन्छ हौ? बुढी माउ,
धुन्छु।
ओ बुढी माउ,
हजुर।
तपाईँलाई भनेको हो र?
माउलाई, ए बाख्राको माउलाई
अनि बोल्नु त बाख्रा माउ अनि म पनि मावै हो नि।
ए बुढी माउ यता हेर, घाँस चाहिँ घाँस खाएको हेर्नु न, घाँस घरि ऊ पर जान्छ, घरि यता आउँछ।
नहेर्नु है, पानी दिनु कि आमा? नहेर्नु नि।
पानी दिनुपर्छ।
सो गाइस अहिले चाहिँ पुरै पानी पर्न आँटी जस्तो छ। म चाहिँ गाई सारिदिनु पर्यो भनेर जान आँटेको। अब पानी परे पनि गाई त चर्छ होला भनेर त्यसैले म पानी परे पनि गाईलाई चाहिँ सारिदिइराख्नु पर्यो। पानी पनि एकदमै पुरै एक्कासी अँध्यारो भएर चाहिँ पानी पर्न आँटेको छ। यो चाहिँ हाम्रो घर हो, सानो छ। अब यता चाहिँ अब देख्न सक्नुहुन्छ पारिपट्टि यहाँ धानबारी छ, मजाले रोपेका छन् सबैजनाले। अब पानी पनि पर्न आँट्यो। गाई चाहिँ के गर्दैछन् त? गाईलाई एकचोटि सारिदिएपछि चाहिँ अनि मजाले आनन्दले बस्न पाइन्थ्यो। अनि ट्याक्क 3 बजी चाहिँ घर लगेर टक्कसँगले दुहेर के टाँस्छु फेरि चिया खानुपर्छ। ल है साथीहरू, गाई चाहिँ यता छ, म पर छ। पुरै अँध्यारो भएर चाहिँ पानी पर्न आँटेको छ। पुरै कालो भइसकेको छ, पुरै नै कालो भएर चाहिँ पानी पर्न आँट्यो। अब पानी ठुलो पर्छ कि सानो पर्छ त्यो चाहिँ थाहा भएन। अब यसरी गरेको पानी खासै ठुलो त पर्दैन होला, ठुलो परे पनि केही छैन। अब मान्छेहरू यहाँ धमाधम तल तपाईँहरू देख्नुहुन्छ कि हुँदैन, पानी झरीमा ढिलो हुन्छ भनेर पुरै घाँस काटिरहेछन्। हाम्रो चाहिँ बिहानै काटेर सकेको, हामी चाहिँ बिहानै काट्छौँ। अहिले चाहिँ मैले गाई सारिदिइसकेको छु। एउटालाई यहाँ सार्दै, एउटालाई यहाँ सार्दै, अर्कोलाई चाहिँ यता सारिदिएको छु। अब त्यसपछि अब म घर जान्छु। घर जान्छु भन्दा पनि पहिला दोकान जान्छु। दोकान गएर चट्टसँगले चक्लेट सक्लेट लिएर आउनु पऱ्यो अनि खानु पऱ्यो बसेर। यस्तो हिलो बाटो छ, हिँड्दा हिँड्दै यहाँ हिलो लागेर हेर्नु न यहाँ यस्तो भयो, ल्यात्तै झन्नै लुगाभरि लागेको। अब यहाँ पैनी छ, पैनी पनि नजिकै छ। पैनी नजिकै हुँदा त हुन्छ, तर यो पैनीको पानी अलि घिन लाग्छ, किनकि माथिदेखि कुखुरा सुखुरा सबै हालिदिएको हुन्छ। त्यसैले ल्यात्तै पानी लागिहाल्यो। पानी अरे हिलो हिलो लाग्यो साथीहरू, सफा गर्नुपर्छ। ल दुइटै खुट्टामा ल ल रेडी भइसके, सफा भयो मजाले। अघि भर्खर पानी आउला जस्तो भएको थियो, अहिले हेर्नुहोस् घाम लागेर यस्तो भयो गर्मी। म चाहिँ दोकान आएको थिएँ अघि भिज्दै भिज्दै, एउटा रमपम लिनु पऱ्यो भनेर आएको, एउटा पिरो प्रीति बोकेर आइयो। अब यो प्रीति चाहिँ टट्टसँगले घरमा लगेर एकछिन पछाडि भर्खर खाना खाएको, अब त के थियो र 1 2 3 बजेपछि चाहिँ यसलाई चट्टसँगले बनाएर खानुपर्छ।
अघि पानी आउला जस्तो भएको थियो, अहिले घाम लागेर घर आउनै अल्छी लागेको। सो गाइस, अब चाहिँ 3, 3:30 भइसक्यो। त्यसैले म चाहिँ अब टक्कसँगले अपराजिता फुललाई यहाँ हातमा लिएको छु। अब अपराजिता फुललाई टक्कसँग तातो पानीमा हालेर चाहिँ पानी चिया बनाएर खानु पर्यो भनेर सोच्दैछु। अपराजिता फुल चाहिँ हाम्रो घरमै फुलेको छ र यहाँ अलिकति मैले सुकाएको छु। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू पनि अपराजिता फुल। यहाँ यसको अरू पनि केही नाम होला, तपाईँहरू केले चिन्नुहुन्छ। यो चाहिँ निलो निलो फुल्ने फुल हो। र चाहिँ मेरो पानी उम्लेर गइसकेछ। अब टक्कसँगले यसलाई चाहिँ म यहाँनिर हालिदिन्छु र एकछिन छोडिदिन्छु।
के भन्नु?
तातो रहेछ, हल्का कलर आउन सुरु भइसकेको छ। यसमा टक्कसँगले निम्बु काटेर हालिदिएपछि यता कम्प्युटर हेर्दै खाने हो। निम्बु पनि हालिसकेँ मैले, टक्क निम्बु सिम्बु हालेर खै त रेडी भइसक्यो। एकछिन यसलाई यहीँनिर दिनु पर्यो एकछिन पाक्नको लागि। टक्कसँगले पाकेपछि चाहिँ अनि यसलाई यो अलिक मजाले सुकेको छैन है। यो अब सुकेपछि चाहिँ सुकेर मजाले अब सुकेको थियो भने चाहिँ अघि भइसक्थ्यो। हल्का कलर आएको छ। ल मिठो भएछ साथीहरू। यही हो, अब टक्कसँगले यहाँ फिल्म हेर्ने हो अनि बस्ने हो, मजाले फिल्म हेर्दै खाँदै बस्ने हो। यता कम्प्युटर छ। सो गाइस, अहिले चाहिँ म अब खोले पकाउनलाई अब खोले रेडी गर्न आँटेको, अलिकति काटेर राखेको छु। अब त्यसलाई काट्न सुरसार गर्नुपर्ने छ। अब सबै रेडी गरिसकेपछि यसलाई टक्कसँगले बसाइदिने हो। अनि त्यसपछि आजको खोले पकाउने काम सकियो। सुईले दिनभरि गाउँ डुलेर आयो, अहिले भात खायो।
भात खाँदैछ?
ए आइज, के हो, छा छा भात खा, जा खा, हानिदिउँ, जा भात खा। हेर्नु न करायो भनेर बस फेरि धुलोमा।
खाएन।
अलिकति काटेर हालेको छु। अब यो अलिकति चाहिँ थोरै छ, धेर छैन। सो गाइस, मैले चाहिँ अहिले आगो सागो बालेर सबै खोले सोले बसिसकेको छु। आगो पनि बल्दैछ। अब केही बेरमा खोले पाक्छ। मैले खोले बसाइसकेँ। आगो अलिक ठेल्नु पर्ने भएछ आगो। साथीहरू, आजको भिडियो यहीँ सकाउनु पर्यो। अब भिडियो चाहिँ यहीँ सकाउनु पर्ने सकिन्छ साथीहरू। फेरि भेटौँला अर्को भिडियोमा। मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। राम्रो लागे पनि नलागे पनि गरिदिनु भयो भने राम्रो। एक सब्सक्राइब एक लाइक गरिदिनु कुनै ठुलो कुरो होइन। यो भिडियोमा आउनुभएको छ, यदि यहाँसम्म आउनुभयो काट्दै ओर्दै खाटाखुट्टै के रहेछ हेरिदिउँ न त भनेर यहाँसम्म आउनुभयो। कतिजना आउनुभयो होला सायद कोही कोही, के नै त रहेछ र यस्तो भनेर हेरिदिउँ न त भनेर काटेर हेर्ने बानी हुन्छ कसैको। यहाँसम्म आउनुभएको छ भने एक लाइक, एक कमेन्ट, एक सब्सक्राइब प्लिज। हस् त, धन्यवाद। जय नेपाल।